नेपालको विभिन्न जिल्ला लगायत 10वटा भन्दा बढी राष्ट्रबाट चाहिँ भक्तजनहरू आफ्नो मनोकामना पुरा गर्नु, आफ्नो भाकल पुरा गर्नु र आफूले चाहेको कुरोहरू चाहिँ भाकेको कुरोहरू चाहिँ पुरा भइसकेपछि त्यहाँ आफ्नो भाकल चिनाउनको लागि आउनु र आफूलाई केही चाहिएको छ भने माग्नको लागि पनि वर माग्न पनि आउने प्रचलन आजपर्यन्त छ।
त्यो 3-3 वर्षमा त्यो भएर तिथि मिलाएर त्यो ज्योतिषले पुजारीले त्यो तिथि तोकिदिन्छ, त्यही भएर त्यो दिन लाग्छ, पूजा गरिन्छ तोकिएको दिनमा। त्यसले गर्दाखेरि सबै।
भएका नेपालीहरूले चाहिँ पुज्ने पुकार्ने चलन आजपर्यन्त छँदैछ। र यो नेपालले पाठ्यक्रम विकास बोर्डमा कक्षा 6 को नेपालीमा पनि युमादेवीको अवतरण भनेर त्यहाँ पनि हामीले पढ्न सक्छौँ। यो नेपालको पाठ्यक्रममा पनि समावेश भएको र त्यो सँगसँगै यो क्षेत्रमा चाहिँ दश लिम्बुवान सत्रथुमको प्रमुखहरू भेला भएर चाहिँ परापूर्वकालदेखि त्यसको वैशाख महिनामा चाहिँ मिति तोकेर तङसुम तङनाम अथवा त्रिशाली पर्व चाहिँ मनाउने प्रचलन थियो अगाडि। र पछिल्लो समयमा चाहिँ यासोक रानी गाउँ स्याब्रुम्बाको बुद्धिजीवी नागरिक समाज र त्यहाँको अगुवा नेतृत्व गर्ने समाजसेवीहरूको भेलाबाट चाहिँ मिति तोक्दै आइरहेकोमा 2073 सालको स्थानीय सरकार अथवा नयाँ संरचना सँगसँगै कुम्माया गाउँपालिकाले आम भेला गराएर एउटा मूल समारोह समिति गठन गर्ने गरिन्छ र त्यो मूल समारोह समितिबाट चाहिँ विभिन्न क्रियाकलापहरू र गतिविधिहरू चाहिँ अगाडि बढाउने गरेको छ। र तङसुम तङनाम त्रिशाली पूजा एवं मेला 2083 मा चाहिँ के के कार्यक्रमहरू हुन्छन् र त्यहाँ कहाँ कहाँबाट आउँछन् भन्दाखेरि यो चाहिँ नेपालको विभिन्न जिल्ला लगायत 10वटा भन्दा बढी राष्ट्रबाट चाहिँ भक्तजनहरू आफ्नो मनोकामना पुरा गर्नु, आफ्नो भाकल पुरा गर्नु र आफूले चाहेको कुरोहरू चाहिँ भाकेको कुरोहरू चाहिँ पुरा भइसकेपछि त्यहाँ आफ्नो भाकल चिनाउनको लागि आउनु र आफूलाई केही चाहिएको छ भने माग्नको लागि पनि वर माग्न पनि आउने प्रचलन आजपर्यन्त छँदैछ। र त्यहाँ विशेष गरेर हामी सबैलाई थाहा छ, झन्डै वैशाख 23 गते हामीले पूजाको आयोजना गरेका छौँ। 24 र 25 गते मेला र फुटबल चाहिँ वैशाख 19 गतेबाट सुरु हुँदैछ। र त्यहाँ हामीले गतिविधि गर्ने चाहिँ के के छन् भन्दाखेरि तङसुम तङनाम त्रिशाली पूजा एवं मेला 2083 मा कुम्माया गाउँपालिकाबाट चाहिँ मूल समारोह समितिलाई 8 लाख बने बजेट विनियोजन गरेको थियो, जसमा मूल समितिले 15,69,000 बराबरको चाहिँ हामीले खर्च गर्ने गर्छौँ। र त्यो कसरी गर्छौँ भन्दाखेरि मूल पूजा व्यवस्थापन खर्च हामीले 3 लाख, केलाङ पूजामा पुजारी सहित त्यहाँनिर चाहिँ केलाङ प्रदर्शन हुन्छ 80वटा जतिलाई 1 लाख, त्यस्तै गरेर यालाङ धाननाच यो चाहिँ हामीले गाउँपालिकाभित्र, गाउँपालिकाभन्दा बाहिर, जिल्लाभित्रको गाउँपालिकाहरू र गाउँपालिकाभन्दा बाहिरको जिल्लाहरू गरेर जम्मा 3टा क्याटेगोराइज गरेर त्यसलाई सहभागितात्मक रूपमा गर्ने भनेर 1 लाख र पूजा व्यवस्थापन सामग्रीहरू व्यवस्थापन गर्न 1,30,000, कुम्माया कुसायक माङहिम व्यवस्थापन जसले चाहिँ रेलिङ, माङहिम पूर्व गृहमन्त्रीको शालिग, परेवा गुड र पैदल मार्ग दायाँ बायाँको रुखहरूमा रङरोगन गर्न र त्यसलाई व्यवस्थित गर्नको लागि 3,49,000 खर्च देखिन्छ।
उपेन्द्र।
र त्यस्तै गरेर तोरण कपडाको सहित यो पहिल्यैदेखि उहाँसँग चाहिँ पूजाआजामा सरिक हुनलाई जानुहुन्छ, त्यहाँ 50,000। गेट निर्माण ग्रिलको हामीले 2,88,000, प्रचार प्रसार यो विभिन्न मिडियाहरूलाई भनेर हामीले 1,16,500, जसलाई चाहिँ भव्य रूपमा सम्पन्न गर्नको लागि प्रचार प्रसार गर्नको लागि आग्रह गरेका छौँ। र यासोक बजार सडक बत्ती 1 लाख गरेर 16,59,071 रुपियाँ 20 पैसा चाहिँ खर्च हुने देखिन्छ मूल समितिमा। र गाउँपालिका र प्रदेश सरकारले चाहिँ उक्त ऐतिहासिक मेलामा अरू थप व्यवस्थित गर्नको लागि विभिन्न पूर्वाधारहरू पनि बन्दै गरेको यहाँहरूलाई अवगत गरौँ। जुन कुम्माई कुसायक आमन्त्रण गोल्ड कपको लागि गाउँपालिकाबाट 5 लाख, यसको जम्मा अनुमानित खर्च 40 लाख जति चाहिँ ए डिभिजनको खेलाडीहरू प्रत्येक टिममा सहभागी हुने गरी 8वटा टिमहरू सहभागी हुन्छन्, जसमा 40 लाख जति चाहिँ खर्च हुने अनुमान गरिएको छ। राष्ट्रिय स्तरीय त्रिशाली दोस्रो फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता गाउँपालिकाबाट 1 लाख बजेट विनियोजन भएको छ भने जसमा जम्मा खर्च 3,50,000, यो चाहिँ 24वटा विधागत पुरस्कारहरू रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र बी स्तरीय कुम्माई कुसायक त्रिशाली डबल पुरुष ब्याडमिन्टन प्रतियोगिता, जसको लागि गाउँपालिकाबाट 1 लाख र जम्मा यसमा पनि 3,50,000 खर्च हुने।
यो पूजाको सन्दर्भमा चाहिँ विशेष पूजा भन्छ त्यसलाई। हाम्रो मानव उत्पत्ति हुँदै पुर्खाहरूले खान सिकाएको कुराहरू चाहिँ विशेष गरेर त्यहाँ चढाउनु पर्छ। त्यो कुसायकमा चाहिँ जस्तै भेडा कहिले कुन बेलादेखि खाइयो, महको त्यो माउरी कहिलेदेखि, अनि जडीबुटीहरू त्यो विभिन्न किसिमका मानव उत्पत्तिसँगै जोडिएका विशेष पूजामा चाहिँ विशेष गरेर त्यहाँको पुजारी र लगायत हामीले चढाउने गर्नुपर्छ। र त्यो चाहिँ उभाङको पालामा विजय उत्सवको सँग जोडिएको इतिहासहरू जोडिन्छ। त्यसले गर्दा त्यो वास्तवमा ओझेलमा परेको होला, तर अलि पर्यटन बोर्डमा पनि सूचीकृत भएको यो कुसायक कुम्मायक चाहिँ हो। तथापि यसलाई अलिकति व्यवहारिक ढङ्गले व्यापक रूपमा हामीले कोशी प्रदेशभरि 2082को पर्यटन वर्षमा पनि जोड्न खोज्यो, तर खासै कोशी प्रदेश सरकारसँग त्यो समन्वय गर्दा पनि पर्यटन बोर्डले यसलाई स्वीकृति अस्ति बजेटहरू केही नपठाएको अवस्था पनि हो। त्यसले गर्दा यो अहिले विशेष गरेर खेलकुदहरू मनोरञ्जनका त पछाडि जोडिएका कुराहरू हुन्, तर मानव बस्ती मानव विकाससँगै जोडिएको विषयवस्तु छ यो पूजामा। त्यसले गर्दाखेरि चाहिँ पुर्खाहरूको नासो जोडिन्छ, आशीर्वाद जोडिन्छ। त्यसले गर्दाखेरि सबै यो 3-3 वर्षमा त्यही भएर तिथि मिलाएर त्यो ज्योतिषले पुजारीले त्यो तिथि तोकिदिन्छ, त्यही भएर त्यो दिन लाग्छ, पूजा गरिन्छ तोकिएको दिनमा। त्यसले गर्दाखेरि सबै आफ्नो मनोकाङ्क्षा प्राप्त गर्नको निम्ति पहिलेदेखि नै त्यहाँ पूजाआजाको भाकल गरेको हुन्छ। भक्तजनहरू चाहिँ कालिम्पोङ, सिक्किम, दार्जिलिङ अनि बाहिर रहेका हङकङ, युकेदेखि र विभिन्न जिल्लाहरूबाट चाहिँ उपस्थित भक्तजनहरू हुनुहुन्छ। एउटा विशेष गरेर मनोकाङ्क्षा प्राप्त गर्नको निम्ति त्यसले गर्दा त्यो एउटा पूजा महत्त्वपूर्ण हो। त्यसले गर्दा अब यो वैशाख 23 गते पूजा आज तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि कुम्माई गाउँपालिका तर्फबाट चुले निम्तो पनि छ भन्दै मैले जानकारी यति नै गरेँ। धन्यवाद।